नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कतिपय ठाउँहरूमा अलौकिक घटनाहरूको प्रकोप यस्तो किसिमले हुने रहेछ कि जे सुकै होस् त्यहाँ बस्नै नहुने रहेछ। त्यस्तै खालको डर लाग्दो अनि अप्रिय घटना जोसँग घट्यो उहाँले आजको श्रृङ्खलामा लेखी पठाउनु भएको छ। आउनुहोस् सुनौ उहाँकै जीवनका 5 सत्य घटनाहरू ट्रिकन टेल्सको 399 श्रृङ्खलामा। मेरो नाम रमेश, काठमाडौँबाट। म सधैँ ट्रिकन टेल्स सुनिरहन्छु। यहाँ श्रोताहरूले पठाएका घटनाहरू सुनेर मैले पनि आफूसँग घटेका घटनाहरू लेखी पठाएको छु। तपाईहरूलाई म आज 5वटा घटनाहरू सुनाउन जाँदैछु। पहिलो घटना चाहिँ भक्तपुरको लोकन्थली भनिने ठाउँको हो। कुरा चाहिँ 2052 सालतिरको। म त्यति बेला त्यस्तै 9 वर्षको मात्रै थिएँ। अहिलेको लोकन्थली र त्यो बेलाको लोकन्थलीमा अत्यन्तै धेरै भिन्नता छ। त्यति बेला पातलो बस्ती थियो, अहिले त टेक्ने ठाउँ नै नभएको झैँ जताततै घरै घर छ। त्यसैले त्यो बेला त बस्ती पनि थोरै अनि शौचालय पनि कमैकोमा मात्रै भित्र थियो। प्रायले बाहिरै बस्ने गर्थे। एउटा रातको कुरा हो, मलाई राति हुँदो साह्रै शौचले च्याप्यो। समय त रातिको यति नै बजेको थियो भनेर म तोकेरै भन्न सक्दिनँ। अलि अबेरै रात परिसकेको थियो। मैले मेरी आमालाई आफूलाई साह्रै शौचले च्याप्यो भनी जनाएँ। मेरी आमाले पनि रातिको समय फेरि कोही पनि छैनन् बाहिर, किन घरभन्दा पर रहेको शौचालय भित्र गइरहनु, बरु बाहिरै बसिदे, गर्मीको बेला शीतल हावा पनि लागिरहेको छ, म उभिदिन्छु सँगै भन्नुभयो। 9 वर्षको बच्चो भएकोले आमाले जता लग्नुहुन्थ्यो जे गर भन्नुहुन्थ्यो त्यही त गर्थे म। बच्चाले गर्ने भनेकै आमा बुबा ठुला बडाले भनेको नै त हो। आमाले बाटोतिर लगी मलाई बसाइदिनु भयो। आमाले मलाई दिव्येश्वरी मन्दिर बाहिरको बाटोमा राखिदिनु भएको थियो। त्यसैले म पनि त्यहीँ शौच गर्न भनी बसेँ। आमा मलाई त्यसरी शौच गर्न बस्न लगाई उहाँ चाहिँ मेरो लागि भनेर पानी लिन जानुभयो। दिव्येश्वरी मन्दिरदेखि त्यस्तै 15-20 मिटर पर एउटा गणेश मन्दिर छ र छेउमा अर्को बाटो पनि छ। आमा मेरो छेउबाट उठी पानी लिन भनी जानु भएको कारण म त्यता एक्लै थिएँ। त्यसैले म यता उता हेर्दै शौच गर्दै थिएँ कि त्यही बेला मैले साह्रै नै डर लाग्दो दृश्य देखेँ। यस्तो दृश्य जुन सम्झँदा अहिले पनि मेरो मुटु काँपेर आउन थाल्छ र त्यही दृश्य फेरि झलझल्ती आँखामा नाच्न थाल्छ। म सानै भएदेखि भूतहरूका धेरै कुरा हुन्थे। भूत, प्रेत, पिशाच, मुर्कट्टा इत्यादि सबैको विषय कथा सुनेको थिएँ। सेतो घोडामा सेतै मान्छे चढी घुम्छ भनी हजुरबा जिजुबाहरूले भनिरहनुहुन्थ्यो। त्यस रात मैले त्यस्तै नै देखेँ। त्यही 15-20 मिटर पर रहेको गणेश मन्दिरको छेउको बाटोबाट त एउटा अत्यन्तै ठुलो घोडा, कस्तो घोडा भने निकै सेतो, यस्तो सेतो कि राति नै टल्किरहेको झैँ देखिरहेको, र त्यो सवार थियो उस्तै सेतै मान्छे। त्यसको टाउको थियो थिएन ठ्याक्कै यादै भएन, तर जस्तो घोडा उस्तै मान्छे, दुवैजना सेतै। यस्तो दृश्य पो देखेँ जुन देख्न साथ मेरो त सातो पुत्लो उडिहाल्यो। अनि मैले डरले चिच्याएर आमा आमा भनी आमालाई बोलाएको मात्रै के थिएँ, हेर्दा हेर्दै ठाउँको ठाउँ मेरो आँखै अगाडि त्यो हराई बिलाई कता गायब भयो कता। त्यो दृश्य त अहिले पनि हिजै देखेको जस्तो मात्रै लाग्छ। साह्रै डर लाग्छ त्यो सम्झँदा पनि। अर्को घटना पनि उही लोकन्थलीमै हुँदाको हो। मेरी हजुरआमा बित्नु भएको थियो। 2053 सालको कुरा हो यो चाहिँ। हजुरआमा बित्नु भएको यति नै दिन भएको थियो भनेर त याद छैन, तर उहाँ बित्नु भएको 13 दिन कटेको भने थिएन, किनभने बुबा किरिया बस्नु भएको थियो। किरिया बसेकाहरू एक्लै सुत्नु हुँदैन भनिएकोले म बुबासँगै सुकुलमा सुत्ने गर्थेँ।
उस्तै गरी म राति सुतिरहेको बेलाको कुरा हो। सुकुलमा सुतेको कारणले मलाई त्यस्तो गहिरो निन्द्रा परेको थिएन। त्यसैले मेरो निन्द्रा कोही हिँडेको आवाजले झट्टै बिथोलियो। बुबा किरिया बस्नु भएको कोठा चाहिँ माथिल्लो तल्लामा थियो। डङ डङ गर्दै कोही हिँडिरहेको आवाज भने मैले तल्लो तल्लाबाट आइरहेको सुनिरहेको थिएँ। तलको आवाज त्यसरी माथि आउनु भनेको ठुलै तरिकाले बेसरी खुट्टा बजार्दै हिँड्नु नै थियो। तलको बरन्डातिर डङ डङ गर्दै कोही हिँड्दैछ भनेर मैले त्यो आवाज सुनेर बुझिसकेको थिएँ। उसै त राम्ररी सुत्न नसकिरहेको बेला त्यसरी पाइलाको डङ डङ आवाजले त पुरै चङ्गा बनाइहाल्यो। तलतिर कोही किन त्यसरी हिँडेको होला भनेर म सोच्न थालेँ। त्यसैले होइन को चाहिँ होला र कता जाँदैछ भनेर चनाको भई त्यो आवाजलाई ध्यान दिएर कानैले पछ्याउन खोजेँ। जसरी मैले त्यो आवाजलाई ध्यान दिएर कताबाट आउँदैछ भनेर पछ्याउन खोजेँ, त्यसरी नै त्यो आवाज त घरि तलको कोठाको पूर्वतिरबाट आउँथ्यो त घरि एक्कासी पश्चिमतिरबाट। तल कोठाको एउटा कुनामा पाइलाको आवाज पुगी अर्को कुनाबाट उही पाइलाको आवाज सुरु भइहाल्थ्यो। त्यस्तो सुनेर त मेरो जिउ सिरिङ्ग हुँदै थियो कि एक्कासी त्यो आवाज त माथि हाम्रो कोठामा आइपुगिने काठको भर्याङ चढ्दै गरेको झैँ पो सुनियो। त्यो जो कोही पनि थियो त्यो माथि आउँदैछ भनेर मैले बुझिहालेँ। अहिले पो घरि छेउको घरले डङ डङ म्युजिक बजाइदिने त घरि तीन घर परको पार्टी प्यालेसमा रात्रि भोज चल्ने, हो हल्ला हुने अनि गाडी हुइकिएको आवाज र बेला बखतको टाँटा र टुटु त बेग्लै। त्यो बेला त पातलो बस्ती, त्यसैले रात्रिको समय अत्यन्तै धेरै शान्त हुने गर्दथ्यो, निकै नै सुनसान। त्यसैले जति जति त्यो पाइलाको आवाज भर्याङको खुड्किला उक्ली माथि माथि आउँथ्यो, उति उति लिएका पाइलाहरू ठुलो ठुलो झैँ सुन्थे, अझ प्रष्ट सुन्थे। भर्याङ सकिना साथ आउँथ्यो बुबा किरिया बस्नु भएको त्यो म सुतिरहेको कोठा र त्यो हामी सुतिरहेको कोठाको ढोकामा म आफैले गजवारले छेकी चुक्कु लगाएको थिएँ। त्यसैले त्यो आवाज ढोकै अगाडि उभिन्छ जस्तो लागिरहेको थियो। त्यसैले म ढोकैतिर ध्यान दिएर हेरिरहेको थिएँ। अँध्यारो भए तापनि मेरो आँखा अघि नैदेखि खुलेको कारण कोठाभित्र मैले राम्ररी देखिरहेको थिएँ। मुनिबाट माथि आइरहेको त्यो पाइलाको आवाज जसरी ढोका अगाडि आयो, एक्कासी ढोकै नखोली सर्लक्कै ढोकाबाट वारपार भई हजुरआमा पो कोठाभित्र पस्नु भएको दृश्य मेरै दुई आँखाले नै मैले देखेँ। पाइलाको आवाज सुनुन्जेल जेनतेन डरलाई काबुमा राख्न सकिरहेको थिएँ, तर त्यसरी जसको क्रियाको काम चलिरहेको थियो उही बित्नु भएकी हजुरआमा त्यसरी कोठामा आएपछि त डरलाई थाम्नै मैले सकिनँ। डरले बुबा भनी म चिच्याउन पुगेछु। अनि जसरी म कराएँ उस्तै गरी हजुरआमा पनि एकैछिन उभि मलाई हेर्नु भएको झैँ गर्नुभई मेरै आँखै अगाडि बिलाउनु भयो। मरेको 13 दिनसम्म आत्मा डुलिरहन्छ भन्छन्, साँच्चै बिचरी हजुरआमा नै त्यसरी आउनु भएको रहेछ त्यो बेला। यो अर्को घटना चाहिँ 2063 सालतिरको हो। म कोटेश्वरमा हुँदा घटेको थियो। त्यो रातिको समय थियो। म सुतिरहेको बेला अत्यन्तै पानी प्यास लागेर म निन्द्राबाट बिउझिएको थिएँ। पानी पिउनु पर्यो भनेर उठ्न खोज्दा त म उठ्नै सकिनँ। आँखा खुल्यो तर हात खुट्टा चल्दै चलेन। म घोप्टो परेर सुतिरहेको थिएँ। जाडो महिना थियो। मेरै ढाडमाथि त कोही कालै आकृतिको मान्छे थचक्कै बसिरहेको पो मैले आँखाको कुनाबाट देखिरहेको थिएँ। डरले म कराउन खोजेँ, चिच्याउन खोजेँ, तर मुखबाट बोली नै आइरहेको थिएन। मेरो भाइ अर्को पलङमा त्यही कोठामा थियो। त्यसैले भाइ भाइ भनी धेरै बोलाउन खोजेँ, तर मेरो आवाज अलिकति पनि निस्किँदै निस्किएन। सिरानी माथि नै बत्तीको स्विच थियो। सकि नसकी हात माथि लगी बत्ती बाल्छु भनी सोचे, तर त्यो स्विच पनि थिच्न नै सकिनँ। त्यो बेला मेरो आँखा अनि दिमागले मात्र काम गरिरहेको थियो।
अनि म डरले दिमागमा जसको नाम आउँछ सबै चिनेको मान्छेहरूको नाम लिएर कराउन थालेँ। धेरै नाम लिँदा लिँदा मेरो एउटा साथीको नाम लिन पुगे। अनि त नजिकै अर्को पलङमा सुतिरहेको मेरो भाइ हतारिँदै उठेर के भयो दाइ, किन चिच्याउनु भएको भनी मलाई सोध्यो। कतिखेर मेरो मुखबाट आवाज निस्किन सफल भएछ मैले पत्तै पाइनँ। मैले भाइलाई अनि मलाई यस्तो यस्तो भयो भनी सुनाएँ। त्यो दिनदेखि म आज पनि सुत्ने बेलामा आँखामा रुमाल वा अरू केही बाँधेर सुत्ने गर्छु। यत्तिकै त सुत्नै सक्दिनँ। यो अर्को घटना चाहिँ 2067 सालतिरको हो। म साउन्ड सिस्टममा काम गर्थेँ अनि प्रोग्रामको लागि पोखरा जाँदै थिएँ। गर्मीको मौसम थियो। 7 जना साथी अनि ड्राइभर र त्यो ट्रकको खलासी। हाम्रो लाइट अनि साउन्ड सबै सामान त्यही ट्रकभित्रै पछाडि थियो अनि हामी चाहिँ सबैजना त्यही ट्रकको अगाडि क्याबिनमा कोचम कोच गरेर बसेका थियौँ। ट्रक रातिको 11 बजे मात्रै गुडेको थियो। रक्सी खाने साथीहरूले रक्सी खाए। म अनि मेरो एउटा साथी चाहिँ हामी रक्सी खाँदैन थियौँ। रमाइलो गर्दै ठट्टा मजाक गर्दै अनि गीत गाउँदै हामी जाँदै थियौँ। बिस्तारै साथीहरू निदाउन थाले। उसको कुम्भमा ऊ, उसको कुम्भमा ऊ, यसरी झन्डै झन्डै सबै निदाए। म चाहिँ ड्राइभरसँग गफ गर्दै नै थिएँ। सबैजना निदाए भने ड्राइभरलाई पनि निन्द्रा लागि गाह्रो पर्न सक्ने भनेर मैले सुनेको थिएँ। त्यसैले यताउता हेर्दै ड्राइभरसँगै गफ गर्दा जागा हुँदै नै थिएँ। हामी चाहिँ मुगलिन कटिसकेका थियौँ। ड्राइभर पनि हेर्दा अलि थकित जस्तो देखिँदै थियो। गफ गर्दा गर्दै बिस्तारै ड्राइभरले गफको प्रतिक्रिया ढिलो दिन थालेको ड्राइभरलाई पनि कतै निन्द्रा त लागेको होइन जस्तो मैले अनुमान गर्दै थिएँ। नभन्दै झन्डै ड्राइभरले ट्रक खोलामा हालेन। मन कराएको भए ड्राइभरले 100% ट्रक खोलामा हाल्थ्यो हाल्थ्यो। आँखा चिम्सिँदै गएको, टाउको झोक्रिँदै गएको अनि स्टियरिङ सिधाको सिधै भएको मैले देख्न साथ ओहो गुरुजी भनेर म कराएको थिएँ। अनि ड्राइभर पनि झसङ्ग भई हत्त नपत्त स्टियरिङ समाई यताउति मोडिहालेको थियो। सोच्दै डर लाग्छ। त्यसैले त ड्राइभरसँगै अरू जागा हुनुपर्ने रहेछ। अनि मैले ड्राइभरलाई सक्नु हुँदैन भने ट्रक यतै रोक्नुहोस्, बरु एक निन्द्रा पुग्छ अनि बिहान जाउँला भने। अनि ड्राइभरलाई पनि साफ निन्द्रा लागिसकेको हुनाले हुन्छ त्यस्तै गर्नु पर्ला भने। अनि ट्रक एउटा जङ्गल छेउ साइड लगायौँ। त्यहाँ एउटा बस पार्क जस्तो पनि थियो। मलाई चाहिँ त्यो ट्रकको क्याबिनभित्र सुत्न मनै लागेन। कोही साथी गियर बक्समाथि कस्तो अप्ठ्यारो तरिकाले सुतिरहेका थिए त कोही कसरी। यसरी धेरैजना भित्र असरल्ल पारामा निदाइसकेका थिए। त्यसैले म ड्राइभरकै ढोकाबाट बाहिर निस्की पिसाब गरेँ अनि म बरु छतमा सुत्छु भनेर ट्रकको छतमा चढेँ। गर्मी महिना रहेकोले शीतल लागि म त तुरुन्तै निदाएँ। तर त्यसरी निदाएको केही समयमै म एउटा आवाजले झसङ्गै भई बिउजिहालेँ। कोही खुट्टा घिसार्दै घिसार्दै हिँड्दैछ जस्तो लाग्दै थियो। यसो टाउको उठाई हेर्छु त ट्रकभन्दा अगाडि एउटा सेतै कपडा लगाएको मान्छे ट्रकतिरै आउँदै गरेको देखेँ। म सानो छँदाको सेतै घोडामा देख्दा जस्तो चकिलो देखेको थिएँ, जस्तो खालको सेतै मान्छे देखेको थिएँ, उस्तै सेतै यहाँ पनि देख्दै थिएँ। म त झसङ्गै भई तल पल्टिहालेँ अनि फेरि उठी हेरेँ, तर अब भने त्यसलाई देख्दै देखिनँ। तल ओर्लिएर अगाडि पछाडि दायाँ बायाँ सबैतिर हेरेँ, तर त्यो भर्खरै देखिएको मान्छेलाई मैले देख्दै देखिनँ। ट्रकको वरिपरि मैले एक दुई राउन्ड लगाएँ, तर सुनसान बाटो मात्रै थियो। त्यो मान्छे दौडिएको भए पनि मेरो नजरले देख्न सक्थ्यो। बाटो सिधा थियो हाइवेको, तर पनि त्यो मान्छेलाई कतै देखिनँ। अनि ट्रकको मुनि निहुरिएर पनि हेरेँ, कतै मुनि पो लुक्यो कि भनेर, तर कतै केही देखिनँ। मैले पहिले नै यस्ता भूताह घटनाहरू भोगिसकेको हुनाले त्यो सेतै मान्छे 100% भूत नै थियो भनेर मैले बुझिहालेँ। अनि मलाई त साह्रै डर लाग्न थाल्यो। अनि ड्राइभरलाई ढोका खोल्नुहोस् त गुरुजी, म पनि भित्रै आउँछु भनेर भित्रै गई बसेँ। सबैजना साथीहरू निन्द्रामै थिए। भर्खरै के भयो कसैलाई थाहा थिएन, न मैले कसैलाई भने नै। बिहान भएर सबैजना उठेपछि बल्ल मैले अघिल्लो रातिको घटना सबैलाई सुनाएँ। पत्याउन त प्रायले पत्याएनन्, तर उही ट्रकको गुरुजीले चाहिँ पत्याएको जस्तो लाग्दै थियो। उहाँ ड्राइभरले पनि सायद त्यस्तै घटना आफूले भोगिसकेका थिए होलान् र पत्याए।
यो अन्तिम घटना चाहिँ 2075 सालको हो। यो घटनाले मेरो जीवनमा धेरै परिवर्तन गरेको छ। यो घटना नभइदिएको भए मेरो जीवन अर्कै हुन्थ्यो होला। यो घटना नै नघटिदिएको भए नि हुने नि झैँ अझै पनि मलाई लागिरहन्छ। अहिले म जहाँ छु, यदि यो घटना नघटेको भए म यहाँ हुँदिन थिएँ होला। साह्रै दुःख लाग्छ सम्झँदा। मैले ललितपुरमा एउटा घर किनेको थिएँ। श्रावणको महिना हामी त्यही घरमा सर्यौँ। तर सर्दासम्म पनि हामी कसैलाई थाहा थिएन त्यस घरको बारेमा एउटा गम्भीर कुरो। सरेको भोलिपल्ट म पसल गएको थिएँ अनि कुरै कुरामा त्यो पसलको मान्छेले सोधिहाले, कहाँ बस्नुहुन्छ, कहिले देखेको थिएन त यता तपाईँलाई भनेर। अनि मैले भने, हिजो भर्खरै सरेको ऊ त्यो घर त हो नि मेरो भनेर। त्यति मात्रै मैले के भनेको थिएँ, त्यो घर पो किनेको तपाईँले भनेर बिगारेको अनुहारले त्यो पसलेले मतिर हेर्न थालिहाल्यो। मैले अनि हजुर हो त भनी उत्तर दिएँ। कसले मिलाइदिएको तपाईँलाई त्यो घर भनी प्रश्न आयो। मैले मलाई घर मिलाउने दलालको नाम पनि भने। सबै बुझेर लिनु भएनछ जस्तो लाग्यो, त्यो घरको बारेमा थाहा छ नि तपाईँलाई भनेर प्रश्न गर्यो। अनि मैले कस्तो के कुरा हो र भनी प्रश्न गर्दा त्यो घरमा मान्छे झुन्डिएर मरेको छ, तर्साउँछ त्यहाँ त। योभन्दा अगाडि बैना गर्ने मान्छेको पनि बैना गरेको केही दिनमै दुर्घटना भएछ अनि उसले बैना फिर्ता गरेको थियो, त्यहाँ जो आउँछ नराम्रो त केही हुन्छ नै भन्यो। मेरो जीवनमा यत्तिका धेरै घटनाहरू भइसकेको हुनाले यस्ता चिजबाट मलाई डर लाग्थ्यो, अझै पनि लाग्छ। झन् त्यस्तो मान्छे नै मरेर आत्मा घुमिरहेको घरमा त बस्नु हुँदैन भन्ने कुरा मलाई राम्ररी नै थाहा थियो। त्यसैले मलाई पनि त्यो कुरा थाहा हुने बित्तिकै छानाबाट म आफै खसेको जस्तो भइहाल्यो। तर पनि पैसा सबै तिरिसकेकोले भगवानलाई प्रार्थना गर्दै उही नयाँ घर जता झुन्डिएर कोही मरेको अनि तर्साइने भनिएको थियो त्यहीँ फर्किएँ। सकेसम्म केही पनि ध्यान नदिई सबै ठिकै छ भनेर बसे। केही दिन त हुन त त्यस्तो केही पनि भएन, तर एक दिन म सुतिरहेको थिएँ। कसैले मेरो कानैमा मुख लिएर आई केही भनेको आवाज मैले सुने। त्यस्तो बेला चाहिँ फिल्ममा हेरेको जस्तो नहुने रहेछ। अलौकिक शक्तिले कानैमा मुख लिएर आई केही भन्दा जिउमा करेन्ट झै बगी डर अर्कै खालको उत्पन्न भई पीडादायी पनि महसुस हुने रहेछ। कानमा खासखुस खासखुस गरेको जस्तो भयो, तर अर्कै किसिमको। म त डरले चिच्याएर आबोइ भनी बिउजिएँ अनि छेउमा सुतिरहेकी बुढीलाई सबै सुनाएँ, मलाई भर्खरै यस्तो यस्तो भयो बुढी भनेर। अनि बत्ती बालेरै सुतेँ, तर निन्द्रा पटक्कै परेन। अनि भोलिपल्ट भाइ आमा सबैजनालाई राति यस्तो भयो भनेर सुनाए, तर कसैले विश्वास नै गर्नु भएन। अघिल्लो दिन तल पसलको मान्छेसँग भएको कुरा पनि सुनाए, यस्तो भन्छ त यो घरको बारेमा हौ भनेर। अब हामी यहाँ नबसौँ, बरु फ्ल्याट लिएर अर्कै घरमा बसी यो घर भाडामा दिने हो कि वा पुरै बेचिदिने हो भनेर सल्लाह पनि लिन खोजे, तर कसैले पनि केही गर्न मान्नु नै भएन। त्यसपछि त हरेक रात बत्ती बालेरै मात्र म सुत्न थालेँ। बत्ती नबाली बत्ती निभाएर त मेरो सुत्ने आँट नै थिएन। म त झन् राति सुत्नै सक्दिन थिएँ, त्यसैले दिउँसो सुत्थेँ अनि रातभर मोबाइल हेरेरै बस्थेँ। अनि बुढी र छोरा चाहिँ राति सुत्थे, उनीहरू सुतेको म हेरिबस्थेँ। केही दिनपछिको रातिको कुरा हो, आमाको कोठाबाट चिच्याएको आवाज आयो। अनि हामी हतारिँदै उठी आमाको कोठा अगाडि पुगी आमाको कोठाको ढोका ढकढकाउँदै के भयो आमा भनी सोध्न थाल्यो। आमाले अलि समय लगाएर ढोका खोल्नुभयो। किन कराउनु भएको आमा भनी सोद्धा मलाई त कसैले घाँटी पो न्याकियो त बाबु भन्नुभयो। मेरी छोरीले भने थाहा पाइनछे। यो घटना घटेपछि मैले फेरि त्यही कुरा सुनाएँ, अझै उग्र रूप लिन सक्छ, यो घर ठिक छैन भन्छन् भनेर। र फेरि उही उपायको कुरा गरे कि घर भाडामा दिने कि बेची जाने, तर भाइले अझै मानेन। फेरि केही दिनपछि भाइलाई शौच लागेर तल हाम्रो फ्ल्याटमा ऊ शौच गर्न आएको रहेछ। उसको फ्ल्याटको शौचालयमा केही समस्या आएको कारण अनि हाम्रो फ्ल्याटको शौचालय प्रयोग गरी शौचालयबाट आफ्नो कोठामा जान लाग्दा त्यत्रो चौडो भित्री भर्याङ त पुरै कालो छायाले छेकेर बसिरहेको पो भाइले देखेछ। मान्छेकै आकारको थियो रे त्यो छाया। भाइ डराउँदै हतारिँदै कोठामा आई आत्ति बसेछ।
अनि भोलिपल्ट भाइ आफैले हिजो राति यस्तो यस्तो दृश्य देखेँ, अब हामी यहाँ बस्नु हुँदैन दाई, यहाँबाट जाउँ भने म आफैसँग ऊ आफै आई कुरा गर्न थाल्यो र हामी अर्को फ्ल्याट खोज्न थाल्यौँ। तर दुर्भाग्यवश ढिलो भयो। सायद त्यो घर नकिनेको भए वा त्यो घरमा नतर्साउने भएको भए आज मेरो भाइ हामीसँगै हुन्थ्यो होला। साह्रै दुःख लाग्छ यो घटना सम्झँदा। भाइ बितेको पनि 2 वर्ष हुन लाग्यो। भाइ जहाँ भए पनि उसलाई मेरो धेरै माया छ। उसको आत्माले शान्ति पाइरहेको छ होला भनेर आशा गर्दछु।